नमस्कार, आजका कुरा .com मसँग म एउटा सानो पोडकास्ट गर्न गइरहेको छु। एकदमै परिचित अनुहार, सबैले चिनेको, सबैले जानेको र पोडियममा धेरै जस्तो बोलिरहने व्यक्तित्व, र त्यो व्यक्तित्व जहिले पनि देश बनाउँछु भन्नुहुन्छ। अब देश बनाउने भनेको कस्तो तरिकाले हो? इँटा माटो र ज्वार भाटा लगाएर देश बनाउने हो कि या ब्रेनले देश बनाउने हो कि या पैसाले देश बनाउने हो? यस्ता धेरै प्रश्नहरूले चाहिँ हामीलाई टुङ् मार्छ र त्यस्तै प्रश्नै प्रश्नमा चाहिँ उब्जेका र पोडियमका र सामाजिक सञ्जालका एकदमै अभियन्ता व्यक्तित्व मसँग आज गेस्ट हुनुहुन्छ कपिल पौडेल। कपिल पौडेलजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, एकदम thank you.
म देश बनाउँछुबाट सुरु गरौँ। के देश के भएको छ र देश तपाईँले बनाउनुहुन्छ?
देश के भएको छ भन्ने कुरो त अब बौद्धिक व्यक्ति सबैले बुझ्ने कुरा हो, सोध्नु पर्ला जस्तो लाग्दैन। दुबईमा काम गर्ने व्यक्तिलाई पनि थाहा छ, अमेरिकामा रगतको आँसु गरेर बस्नेलाई पनि थाहा छ, यहाँ चाहिँ नि खानाको लागि मात्र चाहिँ भारी बोकेर हिँड्नेलाई पनि थाहा छ, देश बिग्रेको छ, कसले बिगारेको भन्ने पनि छ, त्यो भन्नु परेन। तर तपाईँले भनौँ न, तपाईँले प्रधानमन्त्री हुन पाउनुभयो मानिलियो भने तपाईँलाई त एउटा प्रधानमन्त्री त गर्नु सक्दैन नि त, टिम चाहियो नि त। टिम आज को छ त? जस्तो राजै आयो भने पनि देश बनाउने उहाँको टिम खोइ। त्यस कारण चाहिँ हामीले टिम बिल्ड गर्ने। म चाहिँ नि देश बनाउँछु भनेर कुनै नेता मन्त्री प्रधानमन्त्री हुनलाई यो आवाज निकालेको होइन। म देश बनाउँछु भन्ने मान्छे चाहिँ नि कम्तीमा पनि 2101 जना तयार गर्ने एउटा माइन्डसेट गरेर उभिएको छु। यदि त्यस्तो किसिमको व्यक्तित्व मैले तयार गरेँ भनेदेखि त्यसपछि म त आनन्दले रिल्याक्स गरेर बस्ने हो क्या, होइन कुनै डाँडामा गएर तपस्या गरेर बस्ने हो।
ओके, ठिक छ। 2006 सालबाट आएका एमाले, 2006 सालभन्दा अगाडि 1993बाट विक्रम सम्वतमा आएको कङ्ग्रेस हामी देश बनाउँछु भनेर र 62-63बाट उदाएका माओवादी देशै बनाउन हिँड्या हुन् होइन। र अहिले आएर चाहिँ फेरि पछिल्लो चरणमा आएको यो नयाँ पार्टी रासपा यसै देश बनाउन हिँड्या भनेका छन् होइन। यसको अन्तरालमा तपाईँको त्यस्तो खालको पृथक के कार्यक्रम छ होला? एउटा त तपाईँले दिनुभयो टिम बनाउने र अर्को देश बनाउने, त्यस्ता खाका केही बुदागत भन्नुहोस् त, के हो त?
तपाईँले पुरानोदेखि आएको भन्नुभयो नि देश बनाउनलाई, तपाईँ यस्तो बौद्धिक व्यक्ति हुनुहुन्छ नि तपाईँ, उनीहरूले देश बनाउनलाई आएको रहेछन् कि पैसा थुपार्न आएको रहेछन्, तपाईँले आफै बुझ्न सक्नुहुन्छ नि तपाईँले, होइन?
उनीहरूले नै वकालत गरिरहेछन्। ओके।
पैसाको खात त देख्नुभयो होला। एउटा साधारण मेयरले पनि चुनावमा प्रत्येकलाई 1-1 लाख दिन सक्छु भनेर मेरो कानले सुनेको छु, 4 अरब जम्मा गरेको छु भन्ने मेयर पनि छ नि यहाँ। अहिलेको शीर्ष नेतासँग कति छ होला? एउटा भोटको 1 लाख तिर्न सक्ने क्षमताका उहाँहरू हुनुहुन्छ, होइन? त्यस कारण बरु तपाईँ हामीले चाहिँ नि यसरी यसले यो देश बनाउन आएको भनेर तपाईँले सपोर्ट गर्नुभयो नि, तिनीहरूलाई तपाईँले सपोर्ट गर्नुभन्दा बरु अहिलेको प्रधानमन्त्रीज्यूलाई हजुरलाई हामी देउता मान्छौँ, नोटबन्दी गरिदिनुहोस् न भन्ने राम्रो होला कि? यो आवाज तपाईँले निकाल्नुहुन्छ?
न
तपाईँले कहिले
ओके, त्यसलाई
निकाल्नुहुन्छ? तपाईँले मेरो पनि जवाफ दिनुहोस् न यार तपाईँले, होइन?
ल ठिक छ। विथ ड्यु रेस्पेक्ट मैले सपोर्ट गरेको होइन। उनीहरूले आफूले आफूलाई वकालत गरिराखेका छन्। र अब मैले फेरि कहाँ लगेर जोडेँ भने अहिले तपाईँ हामीले नै एउटा सरकार बनाइकन त्यो सुशीला सरकारको 11 सदस्यको क्याबिनेट, उनीहरू पनि देशै बनाउँछु भनेका छन्। तर कपिल सर, मैले कहाँ चाहिँ इन कम्पेरिजन यिनीहरूमध्ये र अहिलेको भइरहेको सुशीला सरकारमध्ये तपाईँ हामी अथवा तपाईँको एउटा के त्यस्तो कम्प्याक्ट प्लान छ जसले चाहिँ देशलाई अग्रगामी दिशामा लान्छ, त्यो आम नागरिकले बुझ्ने भाषामा भनिदिनु
मेरो आम नागरिकले बुझ्ने भाषामा सारांश भन्दाखेरि आज कोही मान्छे चाहिँ आन्दोलन गर्न दौडिरहेछन्, दौडिने दिउँ, कोही पार्टी खोल्ने भनेर दौडिरहेछन्, कोही मिराजले पार्टी खोल्ने रे, कोही को सुन्दर सिंह भन्नेले पार्टी खोल्ने रे, कोही गोपीले पार्टी खोल्ने रे, कोही हर्क साम्पाङले पार्टी खोल्ने रे, बालेनले पार्टी खोल्ने रे।
छन्। ओके।
सबैले पार्टी खोलेपछि के हो? भोटहरू त त्यही हुन्। भोट बाँडियो कि बाँडिएन? जित्ने कसले? तिनै पुराना नेताले जित्छन् हो। जितेपछि उनीहरूको बारेमा आज जसले विरोध गरिरहेको छन् तिनीहरूले खाँदै जसरी रविले खाँदै छुरेको छ नि, त्यो स्थिति आउँछ। त्यस कारण आज मैले पार्टी खोल्छु भनेर उभिनुभन्दा यहाँ एउटा मन्दिर छ हो, त्यो मन्दिर हुँदा हुँदै यो मन्दिरलाई बरु जीर्णोद्धार गरौँ, राम्रो बनाउँ, यसैलाई म्यानेजमेन्ट गर्नु राम्रो कि अर्को टुच्च मेरो बाउको नाममा आमाको नाममा अर्को मन्दिर बनाउनु राम्रो?
एउटा इस्युमा।
हर्क साम्पाङसँग मिल्न नसक्ने मान्छेले देशका यत्रो जनतासँग कसरी मिल्ला? रवि लामिछानेसँग मिल्न नसक्ने यत्रो जनतासँग कसरी त्यसले राम्रो गर्ला? जोसँग पनि मिल्न सकिन्छ क्या। त्यस कारण हामीले पार्टी खोल्ने गर्ने एउटा ठाउँमा छ, म चाहिँ पार्टी खोल्ने पनि होइन। मेन चाहिँ नि देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गऱ्यौँ भने त देश बनिगयो नि। उनीहरूको सबकन्सियस माइन्डमै प्रोग्राम गरिदिएर, राष्ट्रभक्त हालिदिएर, ओपन कम्पिटिसनमा मान्छे ल्याइदिएर गरिदियो, त्यो सिद्धिको देश त बनिहाल्छ।
होइन, त्यसलाई एकदमै स्वीकार्य युक्ति, तर प्रब्लम कहाँनिर निस्क्यो भने नि कपिल सर, यो जुन अब संविधान छ, त्यसको धारा छ, त्यसको निर्वाचन आयुक्त छ, निर्वाचन आयुक्तमा निर्वाचनको प्रक्रिया होला। तपाईँले भनेको कसैलाई मान्ने नमान्नेको कुराहरूमा उहाँहरूको चाहिँ फेरि त्यो कस्तो भने आरोप प्रतिशोध र उहाँहरूप्रति उठेका प्रश्नहरू, किनभने देश त फेरि घुमिफिरी आयो नेतृत्वमा पहिला प्रष्टता हुनु पर्यो, स्पष्टता हुनु पर्यो, त्यसले ड्राइभ गर्न सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न आयो। त्यो बावजुद पनि केही प्रष्ट प्रष्ट व्यक्तिहरू जस्तो तपाईँको एक साइडमा त मिलेको कुरा छ, प्रष्ट प्रष्टले चाहिँ नि र अलिकति ड्राइभ गर्न सक्ने व्यक्तित्वहरूको टिमले चाहिँ सरकार चलाउनुपर्छ, देश चलाउनुपर्छ भन्ने मान्यता। तर त्यो व्यक्तिहरू नि त तपाईँ कोहीसँग मिल्न सक्नुहुन्छ भने त कि त अर्को व्यक्ति पनि त तपाईँसँग मिल्न सक्नु पर्यो नि त, होइन त? त्यो त सिम्पल एउटा फन्डामेन्टल कुरा होला नि त। हो, यो देशमा प्रश्न के आयो भन्दा नि कपिल सर, के आइरहेछ भन्दाखेरि अर्काको अस्तित्व स्वीकारै गर्न नसक्ने, देवत्वकरण मात्र आफै जान्ने आफै सुन्ने मात्र भयो। त्यस्तो बेलामा तपाईँको सबकन्सियस माइन्ड कसरी हाल्नुहुन्छ र उनीहरूले देवत्वकरणलाई छोडेर यो नागरिकत्वकरणमा चाहिँ जान्छ भन्नेमा मलाई जवाब दिनु।
अहिले के छ भने तपाईँको सबै मान्छे नराम्रो मान्छे छैन, होइन? जसले हाम्रो सिद्धान्त त ट्रियो छ नि त, होइन? बोर्डर सिल हुनुपर्छ, देशमा उत्पादन हुन सक्ने सामान रोक्नुपर्छ, 77 जना सांसदहरू पुग्छ, एजुकेसन सिस्टम चेन्ज हुनुपर्छ, कानुन सबैलाई बराबर, यति कुरा होइन देश डेभलप गर्ने अरू केही छ? प्लानिङ, योजना, भिजन सबै हामीसँग छ। हामीसँग पुगेन भने विज्ञ व्यक्ति जति पनि छन्,
त्यो नीतिका कार्यहरू सेकेन्डरी भयो, प्राइमरी कुरा नेतामा निष्ठा नै पाएनौँ हामीले के।
होइन? यो कुरो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यो कुरोमा समर्थन गर्ने मान्छे, जोडिने मान्छे हजारौँ हुनुहुन्छ मसँग।
ओके
आज भर्खर पनि 50 जना जति मान्छेसँग बसेर आएँ म। हामीलाई कुर्सी पनि चाहिँदैन, मन्त्री पनि हुनु पर्दैन, सरलाई सपोर्ट गर्छौँ, होइन? एकैचोटि चाहिँ तपाईँको चाहिँ 200 जना, 200वटा मादल बजाएर संसारभरि घुम्ने पपुलर व्यक्ति पनि हामीसँग जोडिएका छन्। अब सबैजनाको नाम नलिउँ, एकदम राम्रा राम्रा व्यक्तिहरू जो चाहिँ नि तपाईँको चाहिँ नि परि आयो भने प्रधानमन्त्री नै हुन सक्ने किसिमका लेभलका मान्छे हामीसँग जोडिएका छन्। गभर्मेन्टका लुप होलहरू सबै बुझेका मान्छेहरू छन्। अब एजुकेसनमा कुरै भएन, टेक्नोलोजीमा कुरै भएन, स्पिरिचुअलमा हामीसँग जतिको तन्त्र मन्त्र साधना गरेका मान्छेहरू सायद कोही पनि छैन। तपाईँको यो चाहिँ तपाईँको भनौँ न 50 साथी छैन।
कपिल सर, मैले यहाँलाई के रोकेँ भने यो सबै कुरा लुज फरममा जानको लागि एकदमै सर्वमान्य के भन्छ युनानिमसली भयो। तर यहाँनिर सिन्क्रोनाइजको कुरा आउँछ, अर्गनाइजको कुरा आउँछ, त्यसपछि प्रोटोकलको कुरा आउँछ, यहाँ चाहिँ लिडरसिपको स्किलको कुरा आउँछ, लिडिङको कुरा आउँछ, त्यो व्यक्तिले कसले भनेको मान्ने कुरा आउँछ, होइन? लुज फरममा त तपाईँ हामीले धेरै अभियान चलायौँ। हेर्नुहोस्, आज म प्रश्न गरिरहेको छु, तपाईँ उत्तर दिनुभएको छ, कुनै दिन तपाईँ मलाई प्रश्न गर्नुहुन्छ, it's okay. तर यहाँनिर चाहिँ कस्तो हुन्छ कि कुनै न कुनै राज्य संयन्त्र चलाउनलाई त शासकीय प्रणालीमा जानु पर्ला। शासकीय प्रणालीले पनि कसले कसलाई चाहिँ नि एउटा निर्देशन दिने अथवा कसरी सञ्चालन गर्ने भन्ने प्रक्रियामा त जानुपर्छ नि। तपाईँले ल्याएको आइडियालाई आइकोनिक छ, I respect, I absolutely appreciate, होइन?
Thank you sir.
तर यो चिजलाई चाहिँ सिन्क्रोनाइज गरेर नीतिका कुराहरू आयो तपाईँको, तर यहाँ हाम्रो निष्ठाको कुरा आयो कि मैले सोध्न खोजेको इमान्दारिता, निष्ठा तपाईँसँग छ, नो डाउट, फेरि मलाई thanks भन्न सक्नुहुन्छ, होइन? तर त्यो नेतृत्वमा चाहिँ नि त्यो नेता जसले चाहिँ देश चलायो नि तिनीहरूको नीति पनि राम्रो भएन, निष्ठा पनि राम्रो भएन र तिनीहरूको चाहिँ नि एउटा कौशलता पनि राम्रो नभएको भएर आज यो देश तपाईँहरू हामीले यसरी ब्यानर राखेर एउटा विज्ञापनको माध्यममा जानु परिरहेछ कि तपाईँ आउनुहोस् देश बनाउनुहोस् भनेर हामी छनौट प्रक्रियामा गइरहेछौँ। यसलाई प्रश्नाउनुहोस् त एकचोटि तपाईँ।
हामीसँग अब सबै टिमहरू तयार भइसकेका छ है।
छ, ओके
इन्टरनेसनल कोअर्डिनेटर पनि छ, फाइनेन्सियल कोअर्डिनेटर पनि छ, म्यानेजमेन्ट गर्ने मान्छे पनि छ,
ओके, मलाई भन्दा नि त्यहाँ क्यामेरामा हेरेर जनतालाई भन्नुहोस् यो कुरा।
म्यानेजमेन्ट गर्ने मान्छे पनि हामीसँग छ।
ट्रेनिङ लिनको लागि होइन, म देश बनाउँछु भनेर हामीले निःशुल्क यो प्र्याक्टिकल वर्कसप गरिरहेको छौँ। म प्रधानमन्त्री भएँ भने यो यो गर्छु भनेर बोल्ने मान्छे नि हजारौँ आइसक्नुभयो, अझै हजारौँ आउँदै हुनुहुन्छ, ल्याउँदैछु।
तपाईँ प्र्याक्टिसमा ल्याउँदै हुनुहुन्छ।
पूर्व मेचीदेखि पश्चिम कोही चाहिँ अब बाहिर विदेशबाट पनि आउँदैछन्, कोही धनगढीदेखि आउँदैछन् तपाईँको होइन, कोही चाहिँ काकरभिट्टादेखि आउँदैछन्। आएर चाहिँ बोल्ने पर्फेक्ट भएर जान्छौँ सर, हामी फुर्सद भयो कि आएर बोल्छौँ भन्ने मान्छेहरू छन्। जसको चाहिँ हामीहरूले अब त्यहाँबाट मान्छे सेलेक्सन गर्छौँ क्या, यस्ता यस्ता व्यक्ति सेलेक्सन गर्छौँ कि साँच्ची नै यो चलाउन सक्छ सक्दैन, यो मान्छे फटा हो कि होइन, यसको चाहिँ भित्र हरी छ कि छैन, यो साँच्ची नै फार साइटेड दूरदृष्टिवाला डिसिजन मेकिङवाला छ कि छैन, यसलाई प्रोग्राम गऱ्यो भने प्रोग्राम भरिन्छ कि भरिँदैन, that is very important क्या। अब दुर्योधनलाई ट्रेनिङ दिएर त भएन नि त।
ओके, यो भन्दा भन्दै मलाई एउटा कुरा गर्नु मन लाग्यो। एकदमै इथिकल क्वेसन पनि हो, कन्ट्रोभर्सियल क्वेसन पनि हो। कुनै दिन यो देशको पूर्व गृहमन्त्री रवि लामिछानेले 76 घन्टा बोलेर गिनिज बुकमा नाम लेखाए।
76 कि 72 छ।
72, ओके, 72 घन्टा होइन भने अहिले त जेलमा छन् नि त होइन। भनेपछि तपाईँ त एउटा people is giving you the name scientist पनि होइन, वैज्ञानिक तपाईँको नाम छ, काम पनि त्यही अनुसारको छ, राइट? अब फेरि तपाईँले प्रोडक्सन गरेको त्यो मान्छेहरू त्यस्तै खालको निस्क्यो भने तपाईँलाई अहिले हरि भन्नुभयो होइन, स्क्रिनिङ गर्ने र नेतृत्वलाई कसरी विकास गरेर लगिदिनुहुन्छ?
के छ भने हामीहरूले अब यही स्टडी गरेर नगरेर यो फरक पर्छ क्या। हामीहरूले चाहिँ अब त्यहाँसम्म पुग्नको लागि होइन, टेक्नोलोजीमा अब तपाईँ रोबोटिक्स, अहिलेका एआई सबै त्यही विषय मेरै पऱ्यो, परिआयो भने एलन मस्कले बनाएको रकेट म बनाइदिन्छु।
रविको लाइन जोड्नु होला एकचोटि। छन्। ओके
स्पिरिचुअलमा भन्ने हो भने तपाईँलाई मैले विराट स्वरूप देखाइदिन सक्छु होइन।
ओके।
तपाईँको चाहिँ अघोरी विद्यादेखि लिएर सबै जानेका, म मात्र होइन, मसँग धेरै मान्छे हुनुहुन्छ जानेका व्यक्तिहरू हामीसँग छ। मान्छेको दिमाग भनेको तपाईँलाई थाहा छ कि छैन, कम्प्युटर नै हो है। कम्प्युटरमा कति मेगाबाइट अट्छ भन्ने कुरो पनि थाहा छ तपाईँलाई। हाम्रो पिनाल ग्ल्यान्ड अथवा चाहिँ भनौँ न हाम्रो त्यो न्युरोन सेल, प्रत्येक न्युरोन सेल अब खरबौँ न्युरोन सेल छ, प्रत्येक न्युरोन सेलबाट 10-10 हजार ब्रान्चेस निक्लिया हुन्छ। त्यो ब्रान्चेसलाई डेन्ड्राइट भन्छ। एउटा डेन्ड्राइटमा 80 गिगाबाइट मेमोरी हुन्छ। कम्प्युटरमा चाहिँ तपाईँको कति हुन्छ, दुईवटा फिल्म हाल्यो भने भरिहाल्ला। हाम्रो त अब भनौँ न लाइफभरिका फिल्म पनि अब जतिखेर जुन क्लिक गऱ्यो भने तपाईँ अस्ट्रेलिया जानुहुन्छ, अस्ट्रेलिया सानो चाहिँ आइहाल्छ, कति मेमोरी छ होइन। अनि मान्छेलाई चाहिँ तपाईँको यो जम्मै मेटिदिन पनि सकिन्छ, तपाईँले जानेको मेटिदिन पनि सकिन्छ, नयाँ कुरो हालिदिन पनि सकिन्छ। अहिले त मेमोरी चिप एलन मस्कले बनाइसकेको छ, हेर्नुहोस्, डाक्टरै पढ्नु पर्दैन होइन। यी सबै कुरो स्टडी गरेर मान्छेलाई एनएलपी गर्न सकिन्छ। कसैकोमा चाहिँ कुनै पार्टीको छाप बसेको छ नि, त्यसलाई मेट्न पनि सकिन्छ, मेटेर अर्को हालिदिन पनि सकिन्छ।
भनेको मतलब तपाईँले झोलेलाई साधारण नागरिक बनाउन सकिन्छ।
तपाईँको नामलाई मेटिदिएर सकिन्छ। तपाईँको चाहिँ मासु काटेर बस्ने मान्छेलाई वाल्मीकि ऋषि पनि बनाउन सकिने भनेको NLP, neuro linguistic programming, this is science.
ठिक छ, यो कुरालाई आम जनतालाई पछि तपाईँसँग लगेर पस्कौँला। तपाईँ एउटा ह्युमन प्रडक्ट हो होइन भने ल ल भनिहाल्नु।
मैले एउटा कुरो टुङ्ग्याउनु दिनुहोस्। हामीहरूले जुन ट्रेनिङ दिन्छौँ नि, ट्रेनिङ दिएर हामीहरूलाई विश्वास लागेको व्यक्ति यसले चलाउन सक्छ र धोका दिँदैन यसले भन्ने व्यक्तिलाई चाहिँ हामीहरूले उनीहरूलाई ट्रान्समा लैजान्छौँ क्या, एउटा गोप्य ठाउँमा लिएर गएर ट्रान्समा लैजान्छौँ। ट्रान्स भनेको बेहोसी अवस्थामा लिएर गएर उनीहरूको सबकन्सियस माइन्डमा हामीले प्रोग्राम गरिदिन्छौँ। सबैलाई गर्ने होइन, मेन चलाउन सक्ने व्यक्तिलाई प्रोग्राम गरिदिइसकेपछि उनीहरूले तपाईँले भने जस्तो उनीहरू फटा निस्किन्छन् कि भन्नुभएको त्यसको जवाफ दिएर कि मैले मर्छन् बरु घुस खाँदैनन्, मर्छन् बरु तपाईँको जुन भ्रष्टाचारले पनि नछोड्ने बनाइदिन सकिन्छ।
ओके ओके। अनि यो कता don't you think this is fictitious, अलिकति काल्पनिक र अति काल्पनिक जस्तो लाग्दैन? एक्चुअली नागरिकले सुन्न चाहे।
के के गर्न मिल्छ। डिप्रेसन भएर चाहिँ मान्छे चाहिँ भनौँ न यिनै तपाईँको चाहिँ भनौँ न झुन्डेर मर्न रेडी भएका मान्छेहरू हामी कहाँमा आउँछन्, हाँस्दै हाँस्दै जान्छन्। सुरुमा आउँदाखेरिको अनुहार कालो निलो भएको हुन्छ हेर्नुहोस् होइन। अब ऊ चाहिँ कोठाइबाटै ननिस्किने, कसैसँग नबोल्ने, घरमा झर्किने होइन। त्यस्ता मान्छे अब चाहिँ यति चेन्ज भएका हुन्छ घरका मान्छेले दङ परेर खुट्टा रोक्न आउँछन्।
त्यसो भएदेखि त हामीले तपाईँलाई केपी ओलीसँग एकचोटि भेटाउनु पर्यो अथवा उहाँले भेट्नु पर्यो।
स्काई वाकर एउटा डाँडाबाट अर्को डाँडामा टुकु टुकु हिँड्ने टेक्नोलोजी म बनाउँछु, केपी ओलीलाई एकचोटि भेटाइदियो भन्दाखेरि पनि उहाँको वरिपरिको मान्छे तपाईँ कस्तो रहेछ हेरौँ भनेर म इन्जिनियरिङ क्याम्पसमा प्रोग्राम गरेर वाल्ल परेर हेरेँ सर, त्यहाँ बताएको कुरा यो त हुने रहेछ, बजेट निकाल्छु नि भने न केपी ओलीलाई भेटाएँ न बजेट निकालेँ। त्यो चाहिँ कस्तो भने सर, उपचार कसलाई गर्न सकिन्छ भने नि जसले एक्सेप्ट गर्छ क्या। जस्तो दुर्योधनलाई सकिँदैन, शकुनीलाई सकिँदैन, धृतराष्ट्रलाई सकिँदैन, तर पाँच पाण्डवलाई त सके नि त कृष्ण भगवान्ले।
त्यो त यस्तो होइन, हाम्रो एउटा लिडरसिपमा म लिडरसिपको चाहिँ नि एउटा पढाउने ट्रेनिङ दिन्छु होइन। सहज मान्छेलाई सहजताको लागि कसैले केही पनि गर्नु पर्दैन, ऊ अलरेडी सहज छ कि उसले सहजतामा काम गर्छ। तर नेतृत्वमा चाहिँ कस्तो भने असहज मान्छेलाई चाहिँ सहजतामा लिएर आउने अथवा उल्झनको मान्छेलाई सुल्झनमा लिएर आउनेलाई नै त बेस्ट लिडरसिपको ट्रिटमेन्ट भन्छ क्या।
उसले एक्सेप्ट गरेर म सिक्छु भने भनेदेखि चाहिँ नि इभन दुर्योधनले पनि सक्छ फेरि।
अब तपाईँले यहाँको नेपालको दुर्योधनलाई you must teach के। हामीले यहाँका दुर्योधन, पोलिटिकल दुर्योधनहरू धेरै छन् नि त।
होइन, अहिले अब केपी ओली अथवा चाहिँ प्रचण्ड अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो शेरबहादुर देउवाजीले मेरो आवाज सुनेको छैन होला र? केपी ओलीले नै पनि ल कपिलजी तपाईँ नै तयार गरेर मान्छे गर्नुहोस्, म चाहिँ तपाईँलाई सपोर्ट गर्छु भन्यो भने अहिले पनि केपी ओलीको चाहिँ देउता मान्छन् होला, शेरबहादुरलाई पनि मान्छन् होला, तपाईँको चाहिँ अर्को के अरे प्रचण्डलाई पनि मान्छन् होला। तर उहाँहरूलाई के लागेको छ भने हामीले चाहिँ एकदम खतरा देश बनाएको छौँ, देखियो त अहिलेसम्म
मैले के भनेको भने तपाईँको हामीले नयाँ ल्याउनुपर्छ इनोभेसन, आइसिआई भन्छ, के अरे आइसिआईको इनोभेसन क्रिएटिभिटिज एन्ड आइडियाज भन्छ। हामीले नयाँ मान्छे ल्याउने हो, नयाँ मान्छेलाई तयार गर्ने हो, तर यो पुरानो मान्छेलाई पनि केही ट्रिटमेन्ट दिँदै हो भनेदेखि कमसेकम बिचरा तिनीहरू अन्तिम अवस्थामा गएर उनीहरूलाई ल्याउनु खोजे होइन, तर त्यही त
होइन। उहाँहरू जति पनि पुराना अहिले उहाँहरूको भ्रष्टाचारी देखिएको छ भने उहाँहरूले काम पनि गर्नु पर्यो, सुरुङ खन्ने, बाटो बनाउने होइन, देखिएन राम्रै छ भनेदेखि पनि सुधार गृहमा मजाले नाच्ने गाउने होइन, सबै फेसिलिटिज खेल्ने, क्यारम खेल्ने बिहान सबै राखिदिन्छौँ हामीले होइन। सुधार गृह त ठुलो बनाउने त कुरो भएको छ नि त सर हाम्रो, होइन र? प्लानिङ नै छ नि सर।
होइन, त्यो प्लानिङ हाम्रो छ। तर मैले कस्तो भने यहाँ
जेलको सट्टै सुधार गृह राख्नु पर्यो, मैले ठाउँ ठाउँ भनेको छु त सर।
यो जुन यो म बनाउँछु देश अन्तिम विकल्प, यसको अर्थ के हो सर्टमा भन्नु
अहिलेसम्म तपाईँले पनि कति प्रोग्राम राख्नुभयो होला, कति कति राख्नुभयो।
छ कति कति म 39 सिरिज गऱ्यौँ
त्यहाँ चाहिँ जति पनि प्रोग्राममा तपाईँले बोल्ने मान्छेहरूको कुरो सुन्नुभयो होला, सबै कथा व्यथा बताउने र अर्कालाई गाली गर्ने, अरू केही छ?
सुने।
प्लानिङ योजना, म यसरी गर्छु, म यस्तो गर्छु, म गृहमन्त्री भएँ भने यस्तो गर्छु, म अर्थमन्त्री भएँ भने यस्तो गर्छु, म प्रधानमन्त्री भएँ भने यस्तो गर्छु भन्ने त कोही पनि छैन। अनि त्यो व्यक्ति तयार गर्नु पऱ्यो क्या सर। अब त्यो व्यक्ति तयार भएपछि त भोलि चुनाव आयो अरे मानिलिउँ, अब अहिलेको यो अन्तरिम सरकारले सबै अब यो नोटबन्दी पनि गर्न पाउँछ, गरेदेखि प्रदेश खारेज गर्न पनि पाउँछ होइन, सबै पाउँछ होइन।
उसले गर्न त के के पाउँछ पाउँछ, गर्दै गरेन।
उहाँहरूले गर्नु भएन, अब त्यो कसैले अब पेस्तोल देखाएरै गरिस् भने सिद्ध्याउँछ भनेर उहाँहरू भनौँ न खुट्टा कमाएको पनि हुनसक्छ, उहाँहरूको त्यो आफ्नो कमजोर होला।
अहिलेको सरकारको महान काम भनेको 3 चोटि लगाएर मन्त्रीमण्डललाई चाहिँ एक्सपान्ड गर्यो, उहाँहरूलाई धन्यवाद दिनुहोस्।
अब त्यो पनि मैले त अब समाचारै सुन्ने गरेको छैन सर, के के गर्यो कसो कसो गर्यो।
ओके, let it be. तपाईँको
अब यदि केही गरी उहाँहरूले चाहिँ नि प्रदेश खारेज पनि गर्नु भएन, राष्ट्रिय सभा पनि खारेज गर्नु भएन, प्रत्यक्ष कार्यकारिणी पनि गर्नु भएन भनेदेखि पनि हामी त निरीह छौँ, न हाम्रो हातमा हतियार छ, न पैसा छ, न मान्छे छ होइन, के पनि छैन नि हामीसँग त होइन, मान्छे चाहिँ छन् है सर है।
केही नै गर्नु भएन
अब हामीहरूले केही गरी त्यो अब 753 पालिका, त्यसै गरी तपाईँको चाहिँ त्यो के अरे प्रदेशमा गर्दा 884 सांसदलाई नै चुनाव गर्ने भयो भनेदेखि पनि उनीहरूले खुट्टा कमाए चेन्ज गर्लाई नि, हामी त कमाउँदैन नि सर। 884 ठाउँमा उठाउन सक्छौँ हामीले, त्यो व्यक्ति त तयार गर्नु पऱ्यो नि सर, होइन?
भनेपछि तपाईँ हामीले 6743 वडाध्यक्ष, त्यसपछि आएर 753 पालिका, 884 तपाईँले यो प्रदेशका उसमा, अनि 165 र 110 गरेर 275 हामीले तयार गरेका छौँ।
पालिकामा प्रदेश 165 यहाँ, त्योभन्दा बढी मान्छे तयार गर्छौँ। 2101 जनाको टार्गेट छ। आउनलाई त अब अहिले 7-8 हजार मान्छे आइसक्नु भएको छ।
मिलेन यसो तल
तपाईँलाई थाहा छ कपिल सर, 36,143 जना चाहिँदो देशलाई सबै जनप्रतिनिधि गरेर टोटल।
एकछिन कम लाग्छ 15 मिनट।
अब तपाईँले आफ्नो क्यालकुलेसन गर्नुहोस् कति छन् तपाईँसँग।
कति छन् तपाईँका अभियानका साथीहरूसँग?
अहिलेलाई मैले चाहिँ नि वडा अध्यक्ष, 753 पालिकाको वडा अध्यक्ष, त्यो आते पाते त्यो सदस्य सदस्य जोडेको छैन सर मैले, होइन, पानी सदस्य जोडेको छैन।
पानी सदस्य जोडेको छैन। ओके,
त्यसपछि चाहिँ नि वडा अध्यक्ष, त्यसपछि चाहिँ नि 884 सांसद भनौँ न।
भनेपछि 6743बाट काउन्ट गर्नुभएको छ तपाईँले। ओके, ठिक छ।
करिब 2100 तयार गऱ्यो भने 2/3 बहुमत ल्याउनलाई सजिलैसँग सकिन्छ। किनभने नि तपाईँको 2101 जना तयार गऱ्यो भने 2101वटा मिडिया बन्छ, राइट? 2101वटा मिडियाले बोल्दाखेरि नि मास मेसमेराइज गर्ने गरी एनएलपी साउन्ड, हिप्नोथेरापिक साउन्ड के के निकाल्नुपर्छ उनीहरूले निकाल्न सक्ने। यदि भनौँ न मान्छेहरूले विश्वास गर्नुभयो मलाई र आइदिनु भयो भने त्यो लेभलको व्यक्ति तयार गर्न सक्छु मैले। किनभने मसँग म एक्लै छैन कि त्यो ट्रेनिङ दिनको लागि, होइन? धेरै नाम सुन्दै डराउने मान्छेहरू मसँग छन्, नाम सुन्दै डराउने मान्छेहरू पनि मसँग जोडिनु भएको छ। त्यस्ता त्यस्ता व्यक्तिले ट्रेनिङ दिइसकेपछि उनीहरूको त्यो बोलाइमै मान्छे चाहिँ यसै मेसमेराइज हुन्छ कि तपाईँको। अब अहिले के छ भने तपाईँको अब मैले भनिहालेँ उहाँहरूसँग पैसा छ, पैसाले त्यो अवस्थामा पनि काम गर्दैन। उहाँहरूले पैसा दिनुहुन्छ, पैसा लिन्छन्, पैसा दिएपछि भोट दिनलाई चाहिँ उहाँहरूको मुटु काम छ कि त्यो पैसा दिनेलाई भोट दिनको लागि। त्यो किसिमको चाहिँ हामीले एनएलपी गरेर बोल्न लगाउँछौँ कि हामी।
ठिक छ। अहिले उनीहरूको अघि तपाईँले भने जस्तै अब मेरो पाला आयो, उनीहरूलाई अहिले दृश्यमै नराखौँ न, उनीहरू सके।
भने उनीहरूलाई परास्त गर्न सक्ने शक्ति हामीले बनाउन सकिन्छ। अनि हामीसँग त्यस्तो व्यक्ति जोडिनुहुन्छ जसले नेगेटिभ कुरा सक्दैन, हुँदैन, गाह्रो छ, त्यत्र चाहिँ एक्सपिरियन्स भएका, होइन, पुस्तौँ पुस्ता एक्सपिरियन्स भएका व्यक्तिदेखिको अगाडि त मुलाले के गर्न सक्छस् भन्ने मान्छे हामीले यहाँ होल्दैनौँ। You can do it, yes, केही पनि छैन 2101 जना बनाउनुको लागि भन्ने व्यक्तिहरू हामीसँग चाहिँ जोडिनु भएको छ, जोडिँदै जानुभएको छ।
ठिक छ। तपाईँले भनेको चाहिँ नि रणनीतिक, सांस्कृतिक, सामाजिक, राजनैतिक सबै तपाईँको कौशलता, कार्यकौशलता, क्षमताबाट निपुण भएका व्यक्तिहरूलाई हामी तयार पार्छौँ र त्यो तयारी व्यक्तित्वहरूले चाहिँ नि देशलाई समग्रमा लिड गर्छ, अग्रगामी दिशामा लानलाई। यही हो कुरा।
प्लानिङ अनुसार त्यो चाहिँ नि म देश बनाउँछु भन्ने चाहिँ मान्छे तयार गर्ने भनेको यो विश्वको लागि पनि एउटा चुनौती हो।
यति होइन त हाम्रो प्लानिङको
किनभने विश्वमा पहिलो आवाज हो यो। किनभने सबै ठाउँमा बन्दुक, पैसा र आवाजले मात्र देश चलाएको छ, बौद्धिकले देश चलायो। जस्तो अमेरिकाकै एक्जाम्पल दिने हो भने यदि बौद्धिक साँच्चै नै रियल बौद्धिकको कुरा गऱ्यो भने रियल बौद्धिक व्यक्तिले यदि अमेरिका चलाउने हो भने विश्वलाई नै स्वर्ग बनाउन सक्ने देश हो कि अमेरिका। छातीमा हात राखेर भन्नु सक्दैन।
हो।
इन्डियाकै भनौँ न साँच्ची नै रियल तपाईँको चाहिँ बौद्धिक व्यक्तिले चलाउने हो भने आज इन्डियामा चाहिँ तपाईँको बङ्गलादेशले थुक्छ, पाकिस्तानले थुक्छ, नेपालले थुक्छ, होइन, सबैले थुकिरहेको छ नि वरिपरिका देशले, होइन, त्यही गरिबी त्यति नै छ, होइन। अब अर्काको देशमा इन्भेस्ट गरिरहेछ राजनीति बिगार्नको लागि, त्यो हुँदैन थियो होला नि सायद। यदि बौद्धिक साँच्ची नै रियल बौद्धिक भएदेखि इन्डियालाई नै स्वर्ग बनाउनु पर्छ, रोजगार सिर्जना गर्नुपर्छ भन्थ्यो होला इन्डियाले पनि। बङ्गलादेशको स्थिति त्यस्तै छ, पाकिस्तानको स्थिति त्यस्तै छ। त्यस कारण चाहिँ यो आवाज भनेको विश्वलाई एउटा चाहिँ सन्देश दिने आवाज पनि हो, एउटा प्रोटोटाइप पनि हो। This is Nepal prototype पनि हो।
तपाईँको विचारमा बौद्धिकता भनेको के हो?
एउटा चाहिँ विचार हो तपाईँको, होइन, विचारमा पनि पोजिटिभ विचार हुन्छ, नेगेटिभ विचार हुन्छ, होइन।
संस्कार हो।
तपाईँ त्यो एउटा चाहिँ कहानी रच्नुहुन्छ नि, कहानी रच्दाखेरि त्यो कहानी रच्ने चिजलाई के भन्नुहुन्छ, कुन लेभलको रच्नुहुन्छ? यहाँ बसेर अमेरिकाको प्लानिङ गरेर गरेको पनि रच्न सक्नुहुन्छ, यी कोठाभित्रबाट बाहिर नजाने पनि रच्न सक्नुहुन्छ, होइन। तपाईँको पेनिट्रेसन अथवा गहिराई अथवा फारसाइटनेस कतिसम्म छ त त्यो तपाईँको साधनामा भर पर्छ क्या। तपाईँ कुन लेभलको तपाईँ सोच्न सक्नुहुन्छ बौद्धिकता भनेको, होइन। बौद्धिकता भनेको त्यो हो जुन खान्न प्रश्न छ नि, जुन ठाउँमा चाहिँ भद्रगोल भएको छ, मान्छे रगतको आँसु रोइरहेछन्, जुन देशमा चाहिँ निर्दोष बालबालिकाले ड्याङ ड्याङ गोली ठोकेको छ, होइन, त्यस्तो ठाउँमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर तपाईँको आएर यो ठाउँमा चाहिँ आफ्नो विचार प्रकट गर्ने भनेको बौद्धिकता जस्तो लाग्छ मलाई।
Okay, very nice statement.
सर्वविचारले
अब सही हो, बौद्धिकता भनेको चाहिँ नि विचारले मानिसहरूलाई चाहिँ नि कुनै पनि फिजिकली हार्म नगरिकन राम्रा राम्रा योजना, कार्ययोजनाहरू ल्याएर देशलाई समृद्ध बनाउने, समाजलाई समृद्ध बनाउने र समाजका कुराहरूलाई चाहिँ नि स्थापित गर्नेलाई नै बौद्धिकता भनिन्छ। सायद अब यो चोर नेताहरूले बुझ्दै गइरहेको देश यस्तो छ।
अनि बौद्धिकता भनेको तपाईँ राम्रो पनि बनाउन सक्छ, नराम्रोलाई राम्रो बनाउन सक्छ, छट्याइ फट्याइ अब राम्रो न सबै छ कि त्यसमा,
त्यतातिर गएन फेरि तपाईँको त स्टाइल अर्कै छ होइन।
सबै छ कि।
चाणक्यले भने जस्तो जहाँ सोच्न शक्ति सक्यो त्यहाँबाट सुरुवात गर्ने व्यक्ति नै बौद्धिक हो भन्छन् होइन। र आज अलिकति हामीले एउटा साक्षात्कार, अब it's been long time, झन्डै झन्डै 2.5 years भयो हामी एउटा टुगेदर काम गरिरहेको, अभियान चलाइरहेको, र आज चाहिँ अर्कै तरिकाले हामी दुईजनाले एउटा गरेको। आज गर्नुहोस् झगडा होइन, किनभने दुईटा व्यक्तिको विचार झगडा गर्दाखेरि राष्ट्रलाई केही फाइदा हुन्छ भने हामी रेडी छौँ त्यो विचारमा झगडा गर्न अथवा त्यसलाई चाहिँ विमर्श गर्नको लागि सबै भाषामा होइन।
हामी त झगडा गर्ने भनेर आयो नि त सर आज।
र अन्तिममा केही भन्नु छ यहाँ?
अन्त्यमा त्यही हो सर, अब हामी सबै पोजिटिभ हुनुपर्छ। पोजिटिभ मान्छे विश्वभरि जति हुनुहुन्छ जोड्नु र चाहिँ नि यहाँहरू यो आवाज जतिले सुन्नुभएको छ उहाँहरूले केही गर्नु पर्दैन, उठ्दा बस्दा खाँदा सुत्दा नेपाल संसारकै धनी देश भएको सोचिदिनुहोस्। बाहिर विदेशमा जाँदाखेरि हामी काम गर्नुको लागि जाने होइन, आनन्दले चाहिँ 5 स्टार होटल बुक गरेर घुम्न गएको सम्झिदिउँ। सबले मिनिमम 5 लाख रुपियाँ सब नेपालीले कमाएको, आज 3 करोड नेपाली छ भने तपाईँको चाहिँ 21 करोड चाहिँ टुरिस्ट आएको सम्झिदिउँ। जता हेरे पनि टुरिस्ट, स्वर्ग जस्तो बोर्डर सिल भएको होइन, एकदम राम्रो व्यक्तिले चाहिँ देश चलाएको, जसको फोटो घर घरमा राख्न मन लागोस् होइन, ओहो हाम्रो देशको प्रेसिडेन्ट एकदम खुसी भएर क्या त्यो देश चलाउने व्यक्ति चाहिँ फोटो राख्न सक्नु पाइयोस् होइन।
बाध्यता नपरिकन
आजको दिनमा त अब फोटोलाई पिछा फेरेर हिँडिरहेको छन् होइन, त्यो स्थितिभन्दा च्यातेका छन्, लातले हानेका छन्, कुट्या छन्, थुक्या छन् होइन, त्योभन्दा पनि सबैले खुसी भएर क्या घर घरमा राखेको देख्न पाइयोस् भनेर यहाँहरूले सोचिदिनुहोस् होइन।
च्यातेका छन्, लाताले हानेका छन् है।
यो हाम्रो जुन प्रोटोटाइप होइन, यो देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गरेर जुन देश बनाइएको छ नि, विश्वभरि हाम्रो सिक हुन् के, यो फ्रेन्चाइजी लिउन् के होइन, ट्रेनिङ दिनलाई पनि बाहिरबाट पनि आउन् कि यहाँ अझ, त्यो भन्दै मैले बिदा भएँ sir.
Okay.
Thank you so much.
It was really really awesome यो इन्टरेक्सन थियो मैले वैज्ञानिक कपिल पौडेलसँग, र यो इन्टरभ्यू भन्दा नि हामी दुईजनाले एउटा साक्षात्कार गरेको छौँ र उहाँले देखेका सपना र मैले पनि त्यही आँखाले देख्छु सपना, र यही सपना परिपूर्ति गर्नलाई, परिपूर्ण गर्नलाई हरेक दिन हामी बिहान, दिउँसो, बेलुका, राति जहिले पनि सोच्ने र अभियान गर्ने, नागरिक समाज चलाइरहेछौँ, ट्रेनिङ दिइरहेछौँ, अनेक अनेक हामीले कार्यक्रम गरेका छौँ र त्यो कार्यक्रमबाट तपाईँहरूलाई हामीले सचेतनामूलक कार्यक्रमहरू ल्याइरहेको छौँ। र तपाईँहरू पनि अब केही समय देशमा यो पुरातन व्यवस्थाका मान्छेहरूलाई त्यागेर यो देश समृद्ध बनाउने, देशलाई माथि लैजाने, देशलाई अग्रगामी दिशामा लैजान सक्ने व्यक्तित्वहरूलाई चाहिँ पत्ताएर तपाईँहरू उहाँसँग चाहिँ एकदमै अगाडि एउटा समर्थन र साथ दिँदै नेपाल आमाको जय गर्नको लागि हार्दिक अनुरोध गर्दै म सुन्दर सिंह बोहरा, नेतृत्व विकासमा PhD बिदा लिन्छु। जय होस्।